स्थानीय तह चुनाव आउँदैछ, तपाईँको विशेष योजनाहरू के छन् त, के धारणाहरू छ नेपाली जनताका लागि हैन, थोरै बताइदिनुहोस् न।
अब यो पार्टीको कुरा गर्दाखेरि हामीले नेपाली काङ्ग्रेस पार्टी एउटा लोकतन्त्र समाजमा आस्था राख्ने पार्टी हो। अब यसले चाहिँ के चाहन्छ भने सबैको विकास होस्, सबैको प्रगति होस्, विपन्न जो विपन्न रहेका परिवारहरूको उनीहरू पनि आर्जन होस्, उनीहरूको रोजगारको अवसर होस्, ती कुराहरू जुन पार्टीले लिएको छ, सिद्धान्तमा राखेको छ, ती कुरालाई फोकस गर्ने हिसाबले नै अब आउँदो चुनावमा चाहिँ हामीले पार्टी अगाडि बढ्नुपर्छ। र यसको लागि अब पार्टीले अब विभिन्न गतिविधिहरू भइरहेको छ। यसो घोषणापत्र तयार गर्ने कुरामा चाहिँ अब यी सबै कुरालाई समेटेर घोषणापत्र तयार गर्ने कुरामा चाहिँ पार्टी चाहिँ लागि परेको छ।
जस्तो नेपालमा चाहिँ एमसिसीको विरोध हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि चाहिँ एमसिसी चाहिँ पास भयो, यसमा तपाईँहरूले चाहिँ अब के विकास गरेर दिनुहुन्छ नेपाली जनतालाई, 3 करोड जनतालाई? थोरै थोरै अलिकति नेपाली काङ्ग्रेसको तपाईँ व्यक्ति भएका कारण, वडाध्यक्ष भएका कारण थोरै के चाहिँ छ त विशेष अवधारणा थोरै बताइदिनु।
यो अब एमसिसीको विषयमा धेरै चर्चा परिचर्चाहरू भएका छन्। अब यो एमसिसी भनेपछि यो मिलियन कर्पोरेसन च्यालेन्ज जो छ, अमेरिकाबाट जुन पाउने जुन अनुदान छ, अब यो अनुदान पहिले एमसिसी के हो भन्ने कुरा हामीले जनतालाई चाहिँ बुझाउन सक्नुपर्छ होइन। यो एउटा अनुदान हो होइन। यो त्यस्तो अल्पविकसित मुलुकहरू जो गरिब रेखामुनि रहेका जुन मुलुकहरूलाई चाहिँ यो यसले चाहिँ जुन हाम्रो उहाँहरूको चाहिँ आर्थिक उन्नति, भौतिक पूर्वाधारको लागि चाहिँ सहयोग को उद्देश्य राखेर नै यो चाहिँ एमसिसी स्थापना भएको हो। 2003बाट नै अमेरिकाले यसलाई स्थापना गरेको र बढी चाहिँ यो चाहिँ अलि चाहिँ एक्टिभ कहिले भयो भने जब सन् 2011मा जब अमेरिकामा जुन एउटा दुईवटा टावरमाथि जुन आक्रमण भयो, त्यसपछि ध्वस्त भयो। त्यसपछि चाहिँ उसले चाहिँ के सोच्यो भने अमेरिका लगायत अन्य धनी मुलुकहरूले के सोच्यो भने गरिब मुलुकहरूको चाहिँ उत्थान चाहिँ हामीले धेरै राम्रो तरिकाले गर्नुपर्छ, उनीहरूलाई पनि हामी सँगसँगै चाहिँ आर्थिक आर्जनको कुराहरू गर्नुपर्छ हिसाबले चाहिँ बढी प्रभावकारी रूपले चाहिँ त्यसदेखि नै उहाँहरू लागेको हो। र सोही अनुरूप अहिले 46वटा विश्वको 46वटा मलाई लाग्छ 46वटा मुलुकहरूले चाहिँ यो कार्यक्रम लागू भएको छ। र नेपालमा पनि यो जुन एमसिसी आएको छ यो हठातमा आएको छैन। यसमा जति पनि राजनीतिक दलहरू नेपालमा सरकारमा आए सबै दलहरूको चाहिँ सहभागिता छ। यसमा मलाई लाग्छ यो प्रधानमन्त्री झलनाथ खनाल हुँदा अर्थमन्त्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो, उहाँहरूकै पालामा यसलाई चाहिँ समूहताको लागि चाहिँ प्रक्रिया अगाडि बढेको थियो। र यो सँगसँगै बाबुराम प्रधानमन्त्री हुनुभयो, उहाँले पनि यसलाई प्रक्रियाको लागि अगाडि गर्नुभयो। त्यसपछि यो लगायत जति पनि देशमा जति पनि सरकारहरू आए सबैले यसलाई चाहिँ एमसिसीलाई ल्याउनुपर्छ, यो सहयोग अमेरिकन सहयोग जुन छ यसले ल्याउनुपर्छ र नेपालको लागि जुन नेपालको जलस्रोत जुन विद्युत क्षेत्र छ यसलाई चाहिँ विकास गर्नुपर्छ, नेपाल जलस्रोतको धनी होस् विद्युत क्षेत्रमा र यसको अनि बाटोघाटोको लागि गर्नुपर्छ भन्ने हिसाबले नै त्यतिखेर नै समझौता भएर भएको छ। र केपी प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो र त्यतिखेर उप प्रधानमन्त्री 5जना हुनुहुन्थ्यो। उहाँहरू समेतले जो अहिले हाम्रो अहिले भीम रावल पनि उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, हाम्रो कमल थापा पनि हुनुहुन्थ्यो, चित्रबहादुर केसी पनि हुनुहुन्थ्यो, लगायत अन्य दुईजना अरू मन्त्रीहरू हुनुहुन्थ्यो होइन, सिपी मैनाली पनि हुनुहुन्थ्यो। त्यो सबै उहाँहरूले सबै यो एमसिसीको लागि ल्याउनलाई उहाँहरूले क्याबिनेट डिसिजन गरेर उहाँले चाहिँ त्यो एमसिसीको प्राविधिक कुरालाई बढाउनलाई 1 अरब 13 करोड खर्च चाहिन्छ, खर्च लाग्ने रहेछ भनेर त्यो खर्च प्राप्त गर्नको लागि अमेरिकासँग पनि एउटा सहमति गरेर क्याबिनेट डिसिजन गरेर पठाएर त्यो खर्च ल्याएर त्यो काम चाहिँ अगाडि बढेको हो।
जस्तो तपाईँको विचारमा एमसिसी पास भयो, यो एकदम देशका लागि जनताका लागि आवश्यक छ, मान्छेहरूले विरोध गरे पनि यो सही छ भन्नु तपाईँको धारणा?
आम मान्छेलाई के धारणा के छ भने यो एमसिसी भनेपछि अमेरिकन सैनिक नेपालमा आउने भन्ने कुरा एउटा जुन मलाई थियो, वास्तवमा यो एमसिसी भनेको सैन्यसँग रिलेटेड कुनै पनि चिज होइन। यो चाहिँ विकाससँग सम्बन्धित भएको हुनाले यसको यो अनुदान हाम्रो गरिब जस्तो नेपाल जस्तो गरिब मुलुकहरूको लागि यो अनुदान चाहिँ हामीले चाहिँ यो अनुदान ल्याउनुपर्छ र यसले हामीले चाहिँ आर्थिक उन्नतिको लागि, प्रगतिको लागि, राष्ट्रको प्रगतिको लागि चाहिँ हामीले खर्च गर्नुपर्छ भन्ने।